Hello everyone, namaste, and you are watching Sikkim Chronicle. र दर्शकवृन्द, हजुरको समक्षमा यो एउटा स्पेसल रिपोर्ट भने म यहाँ भाषा वर्ल्डबाट लिएर आएको छु र तपाईँहरूले मेरो पछाडि देख्न सक्नुहुनेछ, एउटा यो सानो स्टल छ है। र यो स्टल के को लागि विशेष गरेर लगाएको छ भन्दाखेरि खोले दाई फेस्टिभल है। र if you are wondering what Khole Dai festival is, यो एउटा community led based harvest festival हो, जहाँनिर there is a celebration of harvest, culture, art and music है। र यसमा अझै डिटेलसँगको लागि बताउनको निम्ति मसँग हुनुहुन्छ यो कम्युनिटीबाट नै है। र यहाँनिर मेरो साथमा हुनुहुन्छ यस परेङटारको युथहरू है। र उहाँसँग हामी कुरा गर्नेछौँ what exactly this Khole Dai festival is भनिकन। र मसँग अहिले यहाँ एल्बर्ट हुनुहुन्छ है। र first of all, welcome to Sikkim Chronicle, Albert.
Thank you very much.
यो खोले दाई फेस्टिभल भन्दाखेरि है, यो तपाईँहरूलाई जानकारी दिनु पर्दाखेरि this is a fifth editions of Khole Dai festival है। र धेरैलाई थाहा छैन है, स्पेसली यो खोले दाई फेस्टिभल भनेर। र के होला र यो खोले दाई फेस्टिभल भन्दाखेरि? खोले भन्दाखेरि त एउटा कम्फर्ट फुड हामीले सोच्छौँ नि त है। सो अलिकति यसमा अझै डिटेल ब्रिफ गराउनुहोस् न।
सो नामबाट नै हुन्छ यो चाहिँ सबै कुरा, like you can know it by its name, Khole Dai festival. खोले भनेको भनिहाल्नु भयो मिसलाई, it's a comfort food. अनि दाई चाहिँ यो चाहिँ के हो भने it's a process. त्यो चाहिँ के हो भने हार्भेस्ट गर्ने प्रोसेस हो क्या। त्यो राइस हार्भेस्टिङ प्रोसेसलाई चाहिँ दाई भन्छ नेपालीमा। सो या खोले दाई, त्यही हार्भेस्ट फेस्टिभललाई नै मनाउनुको लागि यो खोले दाई फेस्टिभल हो। अन्त यसमा चाहिँ हार्भेस्ट फेस्टिभल, यो हार्भेस्ट मात्र होइन, but it has music, it has workshops, धेरै कुरा, लिभिङ विथ the village होइन, कसरी एउटा स्लो एउटा मतलब अब भिलेजमा बसेर के कसो गर्नु सकिन्छ, त्यो सबै आउँछ क्या यो खोले दाईमा चाहिँ। त्यही हो खोले दाई।
र तपाईँले भन्नुहुँदै थियो यो एउटा this event itself is organize by एउटा कम्युनिटी है, यहाँ परेङटारको कम्युनिटीले अर्गनाइज गर्छ भनिकन। So what's the motive behind doing this?
So यसमा मोटिभ चाहिँ कम्युनिटीले, हामी कम्युनिटी मिलेर कसरी हाम्रो कल्चरलाई जोगाएर राख्नुपर्ने हो, कसरी एउटा जेनेरेसनदेखि अर्को जेनेरेसनलाई यो कुराहरू सिकाउनु पर्ने हो, अनि कसरी चाहिँ त्यो हराउँदै गरेको कुराहरूलाई, जस्तै हाम्रोमा यहाँ देखिहाल्नुहुन्छ तपाईँहरूले, we have museum to, कसरी हाम्रो त्यो पहिला पहिलाको कुराहरूलाई जोगाएर राख्नुपर्ने हो, त्यो सबै कुराको सल्युसन जस्तो हामीले चाहिँ कम्युनिटीले चाहिँ सल्युसन हो त्यो चाहिँ एउटा। सो धेरै जस्तो अहिलेको मान्छेहरूलाई त्यो दाईहरूको बारेमा थाहा हुँदैन, त्यो हार्भेस्ट कसरी गर्छ त्यो कुराहरू थाहा हुँदैन। सो हामी चाहिँ खोले दाईमा त्यो एक्सपिरियन्स दिन्छ क्या सबलाई, कसरी उहाँहरूको एन्सेस्टर्सहरूले पनि गर्नुभएको, यहाँ बेसिकली सिक्किम वेस्ट बेङ्गलमा सबले नै त्यस्तो गर्नुभएको। सो त्यही हो, त्यो पहिलाको एक्सपिरियन्सलाई फेरि पनि उहाँहरूलाई दिनुको लागि, अन्त एउटा सिटी लाइफदेखि एउटा भिलेज लाइफमा, भिलेज लाइफ कस्तो हुन्छ त्यो उनीहरूलाई मतलब उहाँहरूलाई फिल गराउनुको लागि एउटा स्लो लाइफ हुन्छ नि। अन्त त्यही हो, कम्युनिटीसँग बसेर कसरी काम गर्न सकिन्छ, त्यही नै हो। अन्त मेन मोटिभ भनेको नै हाम्रो एउटा जेनेरेसनदेखि अर्को जेनेरेसनलाई कुरा सिकाउनु यो हार्भेस्टको बारेमा, किनकि अहिले त धेरै जस्तो यो हराइ पनि सकेको छ यस्तो हार्भेस्ट गर्ने कुराहरू। धेरै जग्गामा त खेतहरूलाई नै मासेर त्यहाँ बिल्डिङ्सहरू बनिएको कुराहरू नै हामी अहिले त देख्न सक्छौँ। सो हामी परेङटारमा चाहिँ हामी अहिलेसम्म हामी we are doing this paddy harvesting thing. So त्यही कुरालाई नै बचाएर राख्नुको लागि, त्यही कुरा अरू मतलब अरू भिलेजहरूमा मोटिभेट पनि गर्नुको लागि क्या हो, अब we can still do something through paddy हार्भेस्टिङहरू भनेर के कुछ गर्न सकिन्छ यसबाट होइन। अन्त त्यो कुराहरूलाई कन्जर्भ गरेर कसरी राख्नुपर्ने हो, त्यही कुराको सल्युसन एउटा, त्यही भन्छु म चाहिँ, मोटिभ चाहिँ त्यही हो।
र एउटा तपाईँले हार्भेस्टिङको बारेमा त भन्नुभयो है, र कस्तो कस्तो प्रकारको अझै सेलिब्रेसनहरू हामीले खोले दाईमा देख्न पाउँछौँ र एट the same time है, यो कहिले हुनेवाला छ त्यो बारेमा पनि भनिदिनुहोस् न।
So harvesting is a main part of Khole Dai, त्यो त हुँदै हो। त्यो सँगसँगै हामीसँग धेरै वर्कसप्सहरू छ, वर्कसप्सहरूमा नयाँ नयाँ कुराहरू सिक्न सकिन्छ। अनि धेरै प्रोग्राम्सहरू छ, जस्तै हाम्रोमा नाइटमा हाम्रो म्युजिकल इभेन्ट हुने गर्छ, क्याम्प साइटमा हामी सबैजना कम्युनिटीसँग बसेर समय बिताउने कुराहरू। अनि we have like story telling session, त्यसमा चाहिँ हामी like we interact with people, अनि एक दुसराको स्टोरी हुन्छ नि त्यो सेयर गर्ने, भिलेजको स्टोरी सिटिजलाई दिने, सिटिजको स्टोरी भिलेजमा ल्याउने त्यो। अन्त not only me but the whole youth of Parengtar, whole people of Parengtar, what the thing is, whole community of Parengtar. Parengtar is a pond, okay. So पन्डमा चाहिँ के हुन्छ भने it's a store, त्यो सबलाई थाहा छ।
त्यो बाहिरको कुराहरू आउनु सकिँदैन क्या, पोन्डभित्र जे छ त्यहीसम्म सीमित। So Parengtar have its own sustainable thing, it's like its own resources, limited resources होइन, अन्त लिमिटेड स्टोरिज, आफ्नै कथाहरू। So Khole Dai, it is like a what do we think is, it's like a way from which like the ocean comes to the pond. The stories of ocean, अब ए ओसनको मतलब चाहिँ बाहिरको सहरहरू, सिटिजहरू, उहाँहरूको स्टोरिजहरू चाहिँ आउँछ। So our people don't have that much resources to go outside that much, like they don't earn that much to go outside cities to know what it's going around the world. So Khole Dai is a like it's a like a way, त्यो बाटो चाहिँ बाहिरको मान्छेहरूले आफ्नो स्टोरिजहरू, आफ्नो गाउँठाउँ, आफ्नो सहरहरूको कथाहरू यहाँ भिलेजमा आएर ल्याउँछ अनि हाम्रो गाउँबाट कथाहरू हामी सेयर गर्न पाउँछ। So it's about the story sharing thing. अनि it's happening on 19 to 21st December, यही 2025मा in Parengtar. It's in Jaldhaka and Kalimpong, West बेङ्गलमा।
So how can people take part in it?
So if you are interested coming Khole Dai this year, we are selling tickets online. हाम्रो इन्स्टाग्राममा, हाम्रो खोलेदाई इन्स्टाग्राम पेजमा तपाईँहरू त्यहाँ गएर टिकट्स लिन सक्नुहुन्छ। We have lots of stories to share with you guys. हामीसँग गाउँको कथाहरू छ, तपाईँहरू पनि आफ्नो सहरहरूको कथा लिएर आउनुहोस् परेङटार। हामी यसरी कथा सेयर गर्नेछौँ है। अनि if you want to open stalls, if you want to like put up a stall, you can do that. If you are an artist, if you are artist and you want to spend some good time, you can come to Parengtar. If you are like you want to just escape everything and you want to start it, you just want to start it, you can come to Parengtar and do that. So yeah, come to Parengtar this year, Khole Dai. It will be a blast. Thank you.
All right. हामीले अलमोस्ट बुझ्यौँ है what Khole Dai festival is भनेर। सो तपाईँहरू यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने, एज you said है, तपाईँहरूले अनलाइन टिकट्स पाउन सक्नुहुनेछ र it is starting from 19th of December till 21st. So come be part of this event is happening in Parengtar. यहाँनिर तपाईँहरूले ग्रेट आर्टिस्टहरूको लाइनअप पनि देख्न सक्नुहुनेछ, all the way from Manipur, Meghalaya र नेपाल र अरू विभिन्न ठाउँहरूको आर्टिस्टहरूको पर्फर्मेन्स पनि तपाईँहरू हेर्न सक्नुहुनेछ। So not just only that है, तपाईँहरू दिस एउटा जुन चाहिँ कम्युनिटी बेस्ड एउटा फेस्टिभल छ है, यसमा तपाईँहरूले आफ्नो फ्यामिलीलाई पनि लिएर जान सक्नुहुनेछ अनि एउटा यो कम्युनिटीको हिस्सा भएर तपाईँहरू पनि भागीदार भएर यस फेस्टिभलको मनोरञ्जन तपाईँहरूले उठाउन सक्नुहुनेछ। र यति भन्दै म जुबा राईले हजुरको समक्षबाट बिदा लिन चाहन्छु। धन्यवाद।